नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। नेपाली राजनीतिको कुरा गर्दा नेपाली राजनीति फेरि निर्णायक मोडमा पुगिसकेको अवस्था छ। पक्कै पनि जेनजी आन्दोलन र युवाको बलिदान, त्यसपछिको दमन र त्यसपछि भएको राजनीतिक उथलपुथलले राजनीतिक नक्सा नै फेरिएको अवस्था छ। सत्ता समीकरण मात्र नभएर पुराना नेताको दीर्घकालीन वर्चस्वमाथि पनि प्रश्न उठेको छ। यो आन्दोलनपछि अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र चाहिँ नेतृत्व हस्तान्तरणको निकै दबाब सिर्जना भयो जेनजी आन्दोलनपछि र अहिले भने नेकपा माओवादी केन्द्र, समाजवादी लगायतका आठवटा दलबीच एकताको घोषणा भइसकेको अवस्था छ। पार्टी पुनर्गठनमा र पार्टीलाई केही नयाँ दिशामा लैजान केन्द्रित राजनीतिक दलहरू लागि परेका छन्। हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ यसै विषयमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, म सुरुवातमै यो अलिकति एकताको कुराकानी जोड्न चाहन्छु। नेकपा माओवादी केन्द्र, समाजवादी लगायत आठवटा दलबीच एकताको घोषणा भएको छ। यसलाई चाहिँ आम जनताले कसरी बुझ्ने?
अब यो एकता भनेको समाजवादी क्रान्ति गर्नको निम्ति एउटा त्यो तयारीको निम्ति हामी नयाँ ढङ्गबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने विचारलाई चाहिँ अप गर्ने हिसाबले चाहिँ यो एकता भएको हो। अब धेरै पार्टीहरू हुनभन्दा थोरै पार्टी भएको यो मुलुकलाई पनि राम्रो हुन्छ। कम्युनिस्ट पार्टीहरू धेरै ठाउँमा चाहिँ चिरा चिरा भएर बसेका छन्। यिनलाई चाहिँ एकताबद्ध गर्दै अगाडि लाने एउटा चाहिँ कोसै ढुङ्गाको रूपमा अहिले माओवादी सहितको यो 9वटा दलहरू भोलि चाहिँ एकताको घोषणा हुँदैछ।
हजुर, अब जनताले त अहिले त्योभन्दा पनि नयाँ अनुहार, नयाँ नेतृत्व चाहिएको हो नि त। त्यो नयाँ नेतृत्व लिन सकिने अवस्था थिएन, पुस्ता हस्तान्तरणको कुरा चाहिँ अगाडि बढ्न सकिने अवस्था थिएन र?
त्यो एउटा प्रक्रियामा चाहिँ हुन्छ। हामीले चाहिँ 6 महिनाभित्रमा महाधिवेशन गर्ने भनेका छौँ। त्यो महाधिवेशनमा तपाईँले उठाएका कुराहरू जनताको अपेक्षालाई त्यहाँ पुरा गर्न सकिन्छ। महाधिवेशनसम्म हामी सबै पार्टीहरूलाई एकताबद्ध गर्दै लैजाने र त्यस बिचमा पनि अरू दलहरूलाई चाहिँ नि अरू छरिएर रहेका अरू समूहहरूलाई पनि ध्रुवीकृत गर्दै लिएर जाने जिम्मेवारी नेतृत्वको हो। र हामीले आउने एकताको महाधिवेशनमा हामी नेतृत्वको बारेमा नेतृत्वलाई सम्मानित ठाउँमा कसरी राख्ने र नयाँ चाहिँ युवाहरूलाई चाहिँ सङ्गठनको नेतृत्व प्रदान कसरी गर्ने भन्ने बारेमा हाम्रो चाहिँ छलफल हुन्छ। त्यो वेतिर हामीहरू जान्छौँ।
हजुर, अब महाधिवेशन पर्खन्छन् त जनताले। अब फागुन 21 गते चुनाव घोषणा गरिसकेको अवस्था छ।
होइन होइन होइन, हामी चाहिँ के हो भने हामी चाहिँ नि त्यो जनताले पर्खँदैनन् होइन, जनताले पर्खेकै छन्।
हजुर हजुर।
जेनजीहरूले पनि यहाँ चाहिँ सबैजना के अरे नेताहरू र दलहरू चाहिँ निषेध गरेका पनि होइनन्। तर चाहिँ एउटा भाष्य के बनाइएको हो भने यहाँ पुरानाहरू हुँदैन, नयाँ हुन्छ भने, नयाँ हुन्छ भने बालेनले पनि नयाँ हुन्छ भनेर गरेको हो नि त। बालेनको कुन हविगत देखियो अहिले चाहिँ नि? यहाँ यसरी निरपेक्ष ढङ्गबाट हेर्न हुँदैन। तर पनि हामीले चाहिँ नि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मुद्दालाई चाहिँ नि सँगसँगै उठाएर लिएर जाने हो। मुख्यतः चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि कुन विचार हो, अब यो पार्टीलाई यो आन्दोलनलाई कुन ठाउँमा लान खोजिरहेछ, समाजवादी क्रान्ति गर्ने श्रृङ्खला के के हुन्, यसको सङ्गठन कस्तो बन्छ, विचार कार्यदिशा कस्तो बन्छ भन्ने कुरा प्रधान हुन्छ। हेर्नुहोस्, यहाँ कोही 20 वर्षको मान्छे टपक्क टिपेर ल्याएर यहाँ नेतृत्वमा राखेर मात्रै हल हुने होइन। हामीले यसलाई विचार गर्नुपर्ने हुन्छ हो। अब धेरै लामो समयसम्म नेतृत्व गर्दै आउनुभएका कमरेडहरूलाई
हजुर, जस्तो माओवादीको कुरा गर्दा चाहिँ माओवादीमा पनि टपक्क टिपेर ल्याउने थिए र प्रचण्ड बाहेक अरू विकल्पै छैन माओवादीमा?
होइन, यो त एउटा चाहिँ नि प्रक्रिया हुन्छ नि त, महाधिवेशनको प्रक्रिया हुन्छ कि हुँदैन? अहिले चाहिँ उहाँलाई चाहिँ दोषी करार गरेर अहिले ठाउँको ठाउँ छोड भनेर चाहिँ अहिले सम्भव छ र? होइन, ठाउँको ठाउँ अहिले छोड्नुपर्छ भनेर चाहिँ एकदम दोषी करार तपाईँ मात्रै अहिले यो मुलुक चाहिँ बिगार्ने भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको त छैन नि त। भन्दाखेरि तैँले छोड म खान्छु, तैँले पार्टी छोडिदिनुहोस् भने मैले पार्टी छोड्छु भन्ने प्रवृत्तिहरू यहाँ छन्। यसरी हुँदैन र अरू अरू दलहरूलाई पनि मिलाउनु पर्ने छ।
हजुर।
र अब आउने महाधिवेशनमा पक्कै पनि हामीले उहाँहरूलाई चाहिँ अध्यक्ष भन्दा पनि माथि एउटा सम्मानित ठाउँमा राख्ने एउटा चाहिँ विधानत एउटा व्यवस्था मिलाउँछौँ र सङ्गठनमा पुरै युवाहरूलाई चाहिँ केन्द्रित गरेर नयाँ ढङ्गबाट लैजाने चाहिँ हाम्रो सोच छ।
जस्तो अब पुस्ता हस्तान्तरणकै विषयमा चाहिँ जनार्दन शर्मा समूहको असन्तुष्टिका कारण अब अलग्गै पत्रकार सम्मेलन गर्ने या बैठकमा उपस्थित नहुने घोषणा गरिसकेको अवस्था छ। यसले चाहिँ अझै माओवादीलाई झनै कमजोर बनाएन र?
अब हामीले जनार्दन कमरेडलाई के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँ यही पार्टीलाई तपाईँले पुनर्गठित गर्ने हो, यही पार्टीलाई सुधार गर्ने हो, यही पार्टीमा बसेर यो लिगेसीलाई चाहिँ जगाउने हो भने अन्यत्र फुट्ने काम गर्दै नगर्नुहोस्, भाग्ने काम गर्दै नगर्नुहोस्, हाम्रो अनुरोध छ होइन। उहाँ भाग्न खोजिराख्नु भएको छ यहाँ। अहिले यो पार्टी एकता नभएको भए पनि भाग्न खोजिराख्नु भएको थियो उहाँले, बल्ल बल्ल गरेर ठेकेको। अझै पनि हामीले भनेका छौँ कि यो पार्टी एकता भए पनि नभए पनि, महाधिवेशन भए पनि नभए पनि उहाँ यो आन्दोलनबाट, यो लिगेसीबाट उहाँ चाहिँ नि भाग्न खोजिराख्नु भएको छ। यो बारेमा अब चर्चा हुनु जरुरी छ। उहाँले चाहिँ नि जसरी यो पार्टीभित्र चाहिँ नि उहाँले नाम र चुनाव चिन्ह फेर्नुपर्छ भनेर उहाँले 3 चोटिसम्म औपचारिक रूपमा यहाँ चाहिँ नि प्रस्ताव दर्ता गर्नुभएको होइन।
हजुर हजुर। जस्तो तपाईँ जनार्दन शर्मा समूह भागेको भन्नुहुन्छ, धेरैको बुझाइ त माओवादी आफ्नो एजेन्डाबाट भाग्यो, आफ्नो आन्दोलनको जुन मूल मर्म थियो त्योबाट भाग्यो भन्ने आरोप लाग्ने गरेको छ नि धेरैको।
अस्ति उहाँलाई पेलेको अनि कसरी भाग्यो, कसरी भाग्यो कि भने हामी एकता गर्ने हुन्न भन्ने सिद्धान्त लिनु पर्यो। एकता गर्ने हो भने मेरो पार्टीमा आइज त, प्रवेश गर सबै भन्नु पर्यो कि त होइन। होइन भने त हामी चाहिने त यो त एकता गर्ने, ध्रुवीकरण हुने, विभाजन हुने, नयाँ बन्दै आउने त हामी हाम्रो विगतदेखि त हुँदै आएको थियो नि त।
हजुर हजुर।
नेकपा भन्ने बेलामा त त्यति बेला जनार्दन शर्माले हस्ताक्षर गरेर आउनुभएको होइन। त्यति बेलाको माओवाद कहाँ लानुभएको थियो त्यति बेला उहाँले?
पक्कै पनि अब विगतदेखि नयाँ बन्ने, ध्रुवीकरण हुने विगतदेखि बन्दै आएको थियो, अब पनि यसले निरन्तरता पायो भने अबको केही वर्षमा माओवादी रहन्छ त?
हामी माओवादीको कुरा होइन, नयाँ ठाउँमा पुगिसक्छ। हामीले चाहिँ समग्र वामपन्थीहरूलाई चाहिँ ध्रुवीकृत केन्द्रित गर्दै नयाँ समाजवादी क्रान्ति गर्ने हो। अब हामीले विचारमा विकास गर्दै लिएर जाने हो होइन। यहाँ चाहिँ के छ भन्दाखेरि अहिले एउटा व्यक्तिगत इगो टकरावको कारणले गर्दाखेरि यहाँ छोड्यो कसैलाई दियो भन्ने चाहिँ कुरा हुँदै होइन। यो आन्दोलनको लिगेसी निरन्तर रूपमा अगाडि जान्छ।
हजुर हजुर। अलिकति अब एकताकै कुराकानी जोड्न चाहन्छु। यसले चाहिँ अब 8वटा पार्टी मिलेर जुन एकता भइरहेको छ, अब यसलाई चाहिँ दिगो बनाउन सकिने आधारहरू चाहिँ के के रहन्छन् या यो?
दिगो बनाउने आधार भनेको एउटा विचारले हो, कार्यदिशाले हो। हामीले कस्तो कार्यदिशा तय गर्छौँ भन्ने कुराले दिगो बनाउने कि नबनाउने भन्ने हो। हामीले दलाल पुँजीवादलाई निरुत्साहित गर्ने, यसलाई चाहिँ खारेज गर्ने, राष्ट्रिय पुँजीको उत्पादन गर्ने, के अरे विकास गर्ने, उत्पादन र रोजगारीमा जोड दिने र हामीले समाजवादका आधारहरू तयार गर्दै जाने भन्ने खालको हामीले जे उद्देश्यले यो एकता गरेका हौँ त्यही उद्देश्य अनुसार चाहिँ पार्टी अगाडि बढ्यो भने दिगो रहन्छ।
हजुर हजुर।
एउटा उद्देश्य हुन्छ, एउटा लक्ष्य हुन्छ यो एकताको निम्ति पनि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि छरिएर रहेर भन्दा पनि एकीकृत भएर एकताबद्ध भएर नै ठिक ठाउँमा पुग्न सकिन्छ भन्ने मान्यता हाम्रो हो। र यसबाट चाहिँ नि अब भाग्नेहरू, यसबाट चाहिँ कुण्ठा व्यक्त गर्नेहरू त अब पुनर्गठन भन्दै अथवा पछाडि हट्दै बस्नेहरू हुनसक्छ। उहाँलाई हामीले राम राम मात्रै भन्न सकिन्छ, कान थाप्न सकिँदैन। र अब यो आन्दोलन चाहिँ नि रोकिँदैन र अब समाजवादी क्रान्तिको चाहिँ ढोका खोलेर हामी चाहिँ नयाँ ढङ्गबाट अगाडि जाने हो। मेरा गोरुको बाह्रै टक्का भनेर यहाँ चाहिने चाहिँ माओवादलाई त हामीले 72 सालमै हामीले चाहिँ विकास गर्ने भन्ने भनेका थियौँ। जनार्दन शर्माले चाहिँ प्रस्ताव गर्नुभएको थियो यसलाई विकास गर्ने र समाजवादी क्रान्तिका नीतिहरू बनाउनुपर्छ भन्ने चाहिँ कुरा उहाँले नै राखेको प्रस्ताव हो। आज उहाँ किन एकाएक चाहिँ नि यही कुरा चाहिँ नि प्रचण्डलाई दोष दिएर भाग्न खोज्दै हुनुहुन्छ? यसमा उहाँको चाहिँ नियति ठिक ढङ्गबाट आएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो आन्दोलन माओवादी लिगेसी, यो लिगेसीको इतिहास कसैले मारेर मर्न पनि मर्दैन। र नाम भनेको कुरा, चुनाव चिन्ह भनेको साधन हो, साध्य भनेको विचार हो, लक्ष्य हो, कार्यदिशा हो। हामीले त्यो बुझेका छौँ र त्यही ढङ्गबाट यो एकीकृत आन्दोलनलाई बलियो बनाउँदै लिएर जाने हो।
जस्तो अब नयाँ ढङ्गबाट जाने यहाँले भन्नुभयो, अहिलेको वर्तमान राजनीतिक अवस्थालाई चाहिँ कसरी जोड्नुहुन्छ? अब धेरै परिवर्तन भइसकेको अवस्था छ राजनीतिक रूपमा भन्ने हो भने त अब पहिलेभन्दा धेरै फरक तरिकाले फरक विचारका साथ अघि बढ्नुपर्ने अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, यसमा पक्कै पनि हो। जेनजी आन्दोलनपछि दलहरूले, नेताहरूले सोच्ने तरिकामा फेरबदल आएको छ होइन। दलहरूका पनि तौर तरिका उही पुरानो ढर्राबाट जान सक्नेवाला छैन। हामीले पुराना गीत मात्रै गाएर हुनेवाला पनि छैन। अहिलेको आवश्यकतालाई चाहिँ सम्बोधन गर्दै अगाडि जाने हो, एजेन्डालाई ठिक ढङ्गबाट प्रस्तुत गर्ने हो, विचारलाई ठिक ट्र्याकमा लिएर आउने हो। हेर्नुहोस्, विचारको लिगबाट त्यो ट्र्याकबाट चाहिँ बाहिर गयो भने जतिसुकै तपाईँ जेनजी भन्नु, जतिसुकै उमेरले चाहिँ नि कान्छो भन्नुहोस्, त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउन सक्दैन।
त्यो भएको कारणले गर्दाखेरि परिपक्व आन्दोलनलाई चाहिँ अगाडि लैजाने हो। यसमा नयाँ ढङ्गबाट अहिले सोच्न बाध्य पनि सबैजना चाहिँ भएका पनि छन्। जेनजीहरूको मर्म र भावनालाई पनि एकीकृत कम्युनिस्ट आन्दोलन चाहिँ ठिक ढङ्गबाट सम्बोधन गर्दै अगाडि बढ्ने हो।
अब अलिकति रवि लामिछानेको कुरा पनि जोड्न चाहन्छु। यसअघि चाहिँ माओवादी केन्द्रले चाहिँ अब रवि लामिछाने निर्दोष हो भन्दै आउनुभएको थियो, प्रचण्डले अभिव्यक्ति दिँदै आउनुभएको थियो। अहिले चाहिँ के छ धारणा? अब धेरै नागरिकले या जनताले चाहिँ नयाँ अनुहार, नयाँ नेतृत्व खोजिरहेको अवस्था छ, यसमा चाहिँ के छ धारणा अहिले?
अब यसमा चाहिँ अदालतको प्रक्रिया भएको हुनाले अहिले हामीले धेरै भन्न त मिल्दैन, तर पनि के हो भने त्यति बेलाको सरकारले अलिकति काखा र पाखा गरेको छ। रवि लामिछानेको मुद्दा दर्ता गर्यो र जेलमा हुनुहुन्छ र अरू उस्तै मुद्दाहरू चाहिँ नि दर्ता पनि गरेन। त्यो भएको हुनाले काखा र पाखा र राजनीतिक प्रतिशोध भयो भन्ने चाहिँ कुरो मान्यता हाम्रो अहिले पनि छ।
हजुर हजुर हजुर।
तर पनि यो मुद्दा चाहिँ एउटा अदालती,
अब अहिलेको सरकारले चाहिँ अगाडि बढाउनु पर्ने अवस्था देख्नुहुन्छ, देख्नुहुँदैन अहिलेको वर्तमान राजनीतिक?
यो सरकारले गरेर हुँदैन नि, यो कुरा त अब अदालती प्रक्रियामा गयो नि त, अब अदालतबाट निर्जोल गर्नुपर्छ यो कुरालाई।
हजुर। अदालतले पनि ढिलाइ गर्यो भनिरहेको अवस्था छ अहिले, साँच्चीकै ढिलाइ भइरहेको हो त?
होइन, अहिलेको यो सरकारले चाहिँ त्यो ढिलाइ सुस्तीलाई चाहिँ नि अलिकति छिटो छरितो कसरी गराउने यो त्यहाँ वातावरण गर्नुपर्छ। अहिले अदालतको काम प्रक्रियाहरूलाई हामीले चाहिँ नि अब फेरि अर्को ढङ्गबाट चाहिँ विश्लेषण गर्न पनि मिल्दैन। अदालतले नै छिटो छरितो गरिदिनु पर्यो र यसलाई टुङ्गाउनु पर्यो भन्ने हो।
अब यो सँगै जस्तो हजुर जस्तो हामीले कुराकानी गऱ्यौँ, नयाँ सोच नयाँ विचार अनुसार अघि बढ्नुपर्ने अवस्था आएको छ। अहिलेको अवस्था हेर्ने हो भने सामाजिक सञ्जालमा हुन् या आम नागरिकले बालेनको पनि उत्तिकै चर्चा गरिरहेको अवस्था छ। माओवादी केन्द्रको चाहिँ के छ बालेनप्रतिको धारणा?
अब हामीले के भने बालेनलाई एकदम राम्रो चाहिँ नि गणतन्त्रमा फुलेको फुल, फुलबारीमा फुलेको फुल भनेर भनेका थियौँ, तर पछिल्लो अवस्थामा र अहिले एक्सपोज हुनुभएको छ, बालेनले सही नेतृत्व दिन सक्दैनन् कि भन्ने कुरा आम मान्छेलाई शङ्का आइसक्यो हेर्नुहोस् होइन। त्यो भएको हुनाले सही ढङ्गको एजेन्डा पनि उहाँले प्रस्तुत गर्न सक्नु भएन। जेनजीका मागहरू चाहिँ यही संविधान संशोधन गरेर भर्खरै चाहिँ उसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा लैजाने सम्भावना हुँदाहुँदै त्यो ढङ्गको छलफल हुँदाहुँदै उहाँले जसरी पनि संसद विघटन गर्नुपर्छ तुरुन्त तुरुन्तै भनेर धेरै पछाडि धकेल्नु भएको छ। भन्दाखेरि अब बालेनको पनि धेरै चर्चा अब हुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ एक्सपोज यो जेनजी आन्दोलनले एक्सपोज पनि भइसक्नु भएको छ। अझ उहाँ सुध्रिएर आउने हो, राम्रो एजेन्डा र विचारहरू प्रस्तुत गर्ने हो, उहाँ वास्तवमा नेतृत्व लिने हो मुलुकको भने आउनु पर्यो नि त, विचारहरू अगाडि राख्नु पर्यो, एजेन्डाहरू अगाडि राख्नु पर्यो नि त। यहाँ त्यो ढङ्गको चाहिँ म्याचुरिटी चाहिँ नि बालेनमा देखिएन हेर्नुहोस्, त्यो कुरा अहिले एक्सपोज भयो।
जस्तो यो परिवर्तित राजनीतिक अवस्थामा चाहिँ अहिलेको विकल्प चाहिँ के देख्नुहुन्छ त?
अहिलेको विकल्प भनेकै दलहरू चाहिँ नि सुध्रिन पर्यो होइन, दलका पुराना तौर तरिकाहरूलाई नयाँ बनाउनु पर्यो।
नयाँ पुराना भनेर हुँदैन, सुध्रिनु पर्ने नयाँ सोच।
हुँदैन हुँदैन, नयाँ नयाँ भनेर सुध्रिने हुन्छ र भने होइन, झन्डा ओढेर चाहिँ नि त्यहाँ चाहिँ नि एम्बुलेन्स जलाउने भनेर नयाँ नयाँ मान्छेले झन्डा ओढेर एम्बुलेन्स जलायो भने त्यही राम्रो कुरा हो त?
हजुर हजुर।
त्यो त होइन नि त। भन्दाखेरि सबैजना सुध्रिनु पर्यो। यो एजेन्डा कता जाने हो, हामीले यो देशलाई कुन लयमा लाने हो, आर्थिक समृद्धिको निम्ति, उत्पादनको निम्ति, रोजगारीको निम्ति हाम्रा भूमिका के के हुन् त भन्ने चाहिँ कुरा सबैजनाले चाहिँ सोच्नुपर्ने हुन्छ। नीति निर्माण गर्ने ठाउँमा पनि त्यहाँ केही अप्ठ्यारा छन्, केही नमिलेका कुरा छन् भने हामीले त्यसलाई संशोधन गरेर हामीले परिमार्जित गरेर चाहिँ हामीले सजिलो बनाइदिनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ नि एजेन्डा नै मुख्य केन्द्रित हो। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने हो, त्यो एजेन्डामा एकताबद्ध हुने हो।
हजुर।
मुद्दामा हो नि, अहिले को व्यक्ति को पार्टी भन्ने छोडिदिनुहोस् यहाँ, अहिले मुद्दामा जाने हो। मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाने मुद्दा एउटा हो, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने अर्को मुद्दा हो, सुशासन कायम गर्ने अर्को मुद्दा हो। यी मुद्दाहरूलाई चाहिँ नि कसले मुखरित गर्छ त भन्ने हिसाबले चुनावमा चाहिँ नि त्यही पक्षले चाहिँ नि भोट लिने हो। हेर्नुहोस्, कुनै व्यक्ति विषयलाई हेरेर एउटा सानो बच्चा उम्मेदवार भयो भनेर उसलाई दिने भन्ने मात्रै होइन, विचार र एजेन्डालाई दिने हो।
अब हजुर।
त्यो एजेन्डालाई प्रस्तुत गर्न सक्ने सङ्गठन छ कि छैन, नेतृत्व हो कि होइन भन्ने कुरा जनताले त्यसमा मूल्याङ्कन गर्नेछन् चुनावमा।
हजुर। अहिलेको अब वर्तमान राजनीतिक अवस्था या मुलुकको यो अवस्थाबाट अघि बढ्नको निम्ति अन्तिम विकल्प भनेको चुनाव नै हो।
अन्तिम अहिलेको त चुनावै हो। अब हामी संसद पुनर्स्थापना भनेर पछाडि फर्कन हुँदैन। संसद विघटन नभएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर।
हामीले भर्खरै संविधान संशोधन गरेर अगाडि बढ्ने बाटो पाउँथ्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी जान हुन्थ्यो।
हजुर हजुर।
यसमा बालेनले चाहिँ गद्दारी गर्दाखेरि यो समस्या आयो, यो कुरा जेनजीहरूले पनि बुझ्नुपर्ने हुन्छ। र अब भनेको फागुन 21 मा तोकिएको चुनाव छ, यो सरकारलाई सहयोग गरेर हामी चाहिँ नै त्यो चुनावमा सबै दलहरू चाहिँ सहभागी हुनुको विकल्प छैन, नत्र भए भने संविधान ट्र्याक बाहिर जान्छ। संविधानलाई ठिक ट्र्याकमा ल्याउनको निम्ति हामी चुनावमा जानै पर्छ।
माओवादी केन्द्र सहित जुन 8 दल मिलेर एकता भइरहेको छ, यी सबैको धारणा चाहिँ अब अन्तिम विकल्प चुनाव हो र फागुन 21 को चुनावलाई चाहिँ स्वीकार्य गर्नुभएको छ।
हामी एकदम हामीले के भनेका छौँ भने यो अब एकताको महाधिवेशनको तयारी र चुनावको तयारी सँगसँगै गरेर अगाडि जान्छौँ। 6 महिनाभित्रमा हामी चाहिँ एकताको महाधिवेशन गर्छौँ र यही बिचमा हामी चुनाव पनि सम्पन्न गरेर जान्छौँ।
हजुर
दुईटै तयारीलाई हामीले सँगसँगै लिएर जाने हामीले योजना बनाएका छौँ।
हजुर हजुर। अब अलिकति यो एकताले चाहिँ माओवादी केन्द्रकै कुराकानी जोड्दा माओवादी केन्द्रको आफ्नो विचार सँगसँगै आफ्नो पहिचान चाहिँ गुम्छ कि भन्ने आशंका पनि गरिन थालेको छ, यसमा चाहिँ के छ धारणा?
होइन, पहिचानको कुरा छैन। यहाँ एउटा हँसिया गोलाकारभित्रको हँसिया हथौडा यो त हामीले 64 सालमा बनाएको हो। पहिला हाम्रो चाहिँ हँसिया हथौडा र 48 सालमा चाहिँ एकता केन्द्र हुँदाखेरि हँसिया हथौडा र बिच एउटा छेउमा एउटा तारा थियो, त्यो चुनाव चिन्ह थियो। चुनाव चिन्ह भनेको हेर्नु चाहिँ त्यो साधन हो। हामीले चाहिँ साध्य भनेको त विचार हो, अगाडि मैले भनिसकेँ।
हजुर।
त्यो भएको कारण पहिचान गुम्दैन, लिगेसी कहिल्यै पनि गुम्दैन। हेर्नुहोस् होइन, नाम भनेको कुरा यी साधन हुन्, हामीले चाहिँ आवश्यकता अनुसार बनाउने कुरा हुन्।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो लिगेसीलाई जनयुद्धलाई चाहिँ संस्थागत गर्ने गरी नै अगाडि बढ्ने हो नि त। अहिले त जनयुद्ध धोका थियो, यो बेठिक थियो भनेर त
जस्तो नयाँ सोच नयाँ विचार अनुसार समयको माग अनुसार अघि बढ्नुपर्ने अवस्थामा अहिले त जेनजी समूह को आन्दोलनपछि यो देशमा यस्तो परिवर्तन भएको, जेनजी समूहलाई बोक्न सकिन्थ्यो नि, नयाँ अनुहारलाई नयाँ विचार सोच भएको व्यक्तिलाई चाहिँ बोक्न सकिन्थ्यो नि त।
हो। होइन, जेनजी त यहीँ चाहिँ हाम्रा भाइ छोराछोरीहरू जेनजी छन्। जेनजी भनेको कुनै पार्टी कुनै दल होइन नि त यहाँ, होइन? त्यो जेनजीले त यो एजेन्डालाई समर्थन गर्ने हो नि त। अहिले माओवादीले अथवा यो एकता भएको पार्टीले उठाएका एजेन्डा के छन्, अरूले कि त जेनजीले आफ्नो दल खोल्नु पर्यो, होइन भने जसको एजेन्डा राम्रो छ त्यो एजेन्डामा समर्थन गर्नु पर्यो, त्यो कुरा हो नि।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि जेनजीले हामीले समेट्ने हो।
अब नयाँ पुस्ताले चाहिँ अहिले अब एकता हुन लागेको, हजुर हजुर, पार्टीले चाहिँ हजुर हजुर
हामीले त 50% हाम्रो महाधिवेशनमा हेर्नुहोस् 50% जेनजी राखेर हामी चाहिँ नि हामी त्यो सङ्गठनमा त फेरि अगाडि बढ्छौँ। निर्वाचनमा हामीले जेनजी समूहहरूका उम्मेदवारहरूलाई अथवा त्यो विचार त्यो उमेर समूहलाई हामीले चाहिँ प्राथमिकता दिन्छौँ अब आउने निर्वाचनमा। यो हो नि त।
नयाँ पुस्ताले स्वीकार्छ त यो नयाँ बन्ने पार्टीले उठाएका एजेन्डाहरू?
होइन, के एजेन्डा स्वीकार गर्ने हो कि होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी नयाँ पुस्ताको एजेन्डा हो कि होइन? अनि यो नयाँ बन्ने दलले चाहिँ त्यो एजेन्डालाई अघि सार्यो भने स्वीकार गर्ने कि नगर्ने? केलाई गरिन्छ त नत्र स्वीकार? यसको श्रृङ्खला हामीले चाहिँ राजनीतिक श्रृङ्खलाको रूपमा अगाडि लिएर गएका छौँ। कसरी चाहिँ जेनजीहरूको एजेन्डाहरूलाई चाहिँ नि ती भावनाहरूलाई हामीले चाहिँ मुखरित गर्ने भनेर भन्दाखेरि त्यो त स्वीकार गर्नु पर्यो नि त।
हजुर हजुर हजुर। अब जस्तो अब एकताले चाहिँ अब समाजवादी, विशेष त अब अलि ठुलो पार्टी समाजवादी, एकीकृत समाजवादी सँगसँगै माओवादी केन्द्र लगायतका 8वटा दलहरू मिलेको कुरा छ। अब यसले चाहिँ आम जनता खुसी हुनुपर्ने अवस्था नै हो। अब यहाँ भनेअनुसार चाहिँ नयाँ
अब विभाजन भन्दा एकता खुसी हो। हेर्नुहोस् है, यसैले सबै कुरा हुन्छ भनेको कुरा होइन। जनता बाहिर छ होइन, जनताले हेरिरहेको छ। हामीले टुटफुट विभाजन भन्दा हामीले एकताबद्ध भएर गए जानु नै उत्तम चाहिँ नै प्राथमिकता हो, त्यो विकल्प हो।
पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि यसमा निराशा हुनुपर्ने कारण के छ र?
हजुर हजुर।
दलहरू मिल्दाखेरि निराशा हुनुपर्ने कारण केही छ र? नेपालमा त अलिक थोरै दलहरू भइदियो हुन्थ्यो नि, 125वटा दलहरू रहेछन् यहाँ। 125वटा दल किन हुनु पर्यो?
अब राजनीतिक भनौँ न, अब वैचारिक मतभेद पार्टीभित्रै रहन्छ। यति लामो समय पार्टीमा रहेका भनौँ न अब माओवादी केन्द्रकै एक समूह विभाजित हुने अवस्थामा छ। अब समाजवादी जुन यो एकतासँग मिल्ने समाजवादीमा पनि विभाजन भइरहेको अवस्था छ। यो राजनीतिक या वैचारिक कुरालाई चाहिँ, यो मतभेदलाई चाहिँ कसरी मिलाउन सकिने कुरा?
यो वैचारिक मतभेद हुँदै होइन, यो इगोको टकराव हो। के कुरा नेतामा मिलेन होइन, के कुरा पुगेन, कुन पद पुगेन, त्यो कुरा चाहिँ होला। यहाँ कुनै वैचारिक मतभेद छैन र यो चाहिँ नि अब आउने हो। नयाँ बन्ने पार्टीमा एकताबद्ध हुन नचाहनेहरू त पार्टी भनेको त भोलिन्टियरी ल्याउने हो नि त, कसैलाई जबरजस्ती गरेर राख्ने कुरा पनि होइन। तर माओवादी पार्टी र यो आन्दोलनबाट चाहिँ भागेकाहरूको स्थिति पनि हामीले हेरेकै छौँ।
हजुर हजुर।
जनार्दन कमरेडले पनि त्यो दुस्साहस नगर्नुहोस्, तपाईँले आफ्नो सकाउने बाटोमा नजानुहोस् भनेर हामीले धेरै नै अनुरोध गरेका छौँ। राम राम मात्रै भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन।
हजुर। त्यसो भए अहिलेको एकता चाहिँ बाध्यता सँगसँगै आवश्यकता पनि हो।
यो त आवश्यकता हो हाम्रो अहिलेको जेनजी पछि मात्रै होइन, पहिल्यैबाट समाजवादी मोर्चासँग रहेका दलहरूमा एकताबद्ध भएर अगाडि जाने भन्ने चाहिँ कुरो त हाम्रो धेरै पहिल्यैदेखिको छलफल हो नि त यो फेरि।
हजुर हजुर हजुर। कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहन्छ?
हजुर, अब हामी चाहिँ नि अब आज हाम्रो केन्द्रीय समितिको बैठक छ 1 बजेदेखि, र अब भोलि चाहिँ नि हाम्रो पार्टी एकताको घोषणा छ।
हजुर।
यसलाई चाहिँ नि स्वागत गरौँ र हामी चाहिँ नि समाजवादी क्रान्ति गर्नको निम्ति त्यो अनुसारको पार्टी, त्यो अनुसारको सङ्गठन निर्माण गर्ने गर्दै उत्साहपूर्वक तरिकाबाट यो एकीकृत पार्टीलाई चाहिँ अगाडि बढाउन सबैले चाहिँ यसमा सहयोग गरौँ, समर्थन गरौँ भन्ने चाहिँ कुरा मैले राख्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
Thank you very much. तपाईँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। पक्कै पनि नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका 8वटा पार्टीहरूको एकता घोषणा भइसकेको अवस्था छ। विशेष त अहिलेको आवश्यकता र माग अनुसार चाहिँ एकताको घोषणा गरिएको बताइरहेको अवस्था छ। पक्कै पनि जेनजी आन्दोलनले नेपालमा चाहिँ नेतृत्व हस्तान्तरणको प्रक्रिया अनिवार्य गरेको अवस्था छ र नेतृत्व हस्तान्तरणको आवाज हरेक पार्टीमा उठिरहेको अवस्था छ। पक्कै पनि समाजले अपेक्षा गरेको राजनीतिक दलले समयमै आत्मसुधार गरेर नयाँ पुस्तालाई अगाडि बढाउन सक्यो भने पक्कै पनि कुनै पनि पार्टी भन्दा पनि व्यक्ति विचारले चाहिँ अबको राजनीति अगाडि बढ्ने पक्का जस्तै छ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।